दर्शकवृन्द, आज हामी प्रस्तुत गर्दैछौँ रहस्यमय प्रेम भाग 3। चिहानमा श्रुतिको नाम लेखिएको थियो, तर उनी त यत्तिकै उसकै अगाडि रोइरहेकी थिइन्। यो देखेर अरुणको मनमा प्रश्नहरू घुम्न थाले। यदि श्रुति मरेकी थिइन् भने यो को हो त? श्रुति उठेर अरुणको हात समाउँदै भनिन्, अरुण, यो मेरो नाम मात्र हो, तर म त्यो श्रुति होइन। म केवल उनको कथा खोज्न आएकी हुँ। श्रुतिले त्यति भनेपछि अरुण अलिक शान्त भए, तर उसको मनमा अझै डर थियो। उनले फेरि डायरी खोलेर पढे, जसमा लेखेको थियो, असली श्रुतिको मृत्यु भयो, तर उसको रहस्य अझै बाँकी छ। श्रुतिले उसलाई चेतावनी दिइन्, यो रहस्य पत्ता लगाउन सजिलो छैन अरुण, यो साँचो प्रेम होइन भने तिमीले सहनै सक्दैनौ। अरुणले उसलाई जवाब दियो, तिमी जेसुकै भए पनि म तिमीलाई छाड्दिनँ। रहस्य जेसुकै होस्, म तिमीलाई माया गरिरहनेछु। एक रातको कुरा हो। त्यो रात अरुणले सपना देख्यो। त्यो सपनाभित्र पुरानो श्रुति र अहिलेको श्रुति एउटै अनुहारमा देखिए। उनले झस्केर आँखा खोले। त्यो सपनाले सत्य नजिक ल्याइरहेको थियो। अरुणले फेरि श्रुतिलाई सोध्यो, के तिमी पुरानो श्रुति र तिमी बीच कुनै सम्बन्ध छ? श्रुति केही बेर मौन रहिन्, तर आँसु उसको झरिरहेको थियो। अन्तत श्रुतिले भनिन्, हो अरुण, म उनको नातेदार हुँ, तर मसँग उनको अधुरो कथा पनि बाँधिएको छ। अरुणको आँखामा पीडा र प्रेम दुवै थिए। उसले भने, म तिमीलाई होइन, तिम्रो अतीतलाई पनि माया गर्न तयार छु। यो सुनेर श्रुतिको अनुहारमा हल्का मुस्कान आयो, तर अझै गहिरो डर झल्किरहेको थियो। त्यो क्षण अचानक ढोका बज्रिएर बन्द भयो। ठुलो चिसो हावा कोठामा पस्यो। अन्धकार बीच एक आवाज गुन्जियो, यो कथा अझै सकिएको छैन। अरुण र श्रुतिले एकअर्कालाई अचम्मले हेरिरहेका थिए। दर्शकवृन्द, यो कथाको अघिल्लो भाग हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपालीलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक र टिकटक आइडीलाई फलो गर्न नबिर्सनुहोला।